विशेष कुरा यो कालिम्पोङ ब्लक विषय लिएर धेरै अगाडिदेखि नै चर्चा परिचर्चा भइरहेकै हो र ब्लक डिमान्ड कमिटीले थुप्रै खेप डिएम म्याडमलाई अनि कन्सर्न अफिसरमा करस्पोन्डेन्स गरेको हो, ताकि लिङसे, लिङसेखा, कागे, पबोक है, गिताबलिङ, सरी, यो लाभा, यता कोलुङ, कोलाखाम, रिसाप है, लदामहरूलाई लिएर ब्लक हुनुपर्छ एउटा भनेर, एउटा त्यहाँको मान्छेलाई अति नै असुविधा छ भनेर एउटा ब्लक कमिटी गठन गरेर हामीले ब्लक मागेको थियौँ कालेबुङ डिस्ट्रिक्ट भएको बादमा। तर लास्टमा ब्लक भयो, तपाईँको पेदोङ ब्लक भयो, त्यसमा हामीलाई केही पनि आपत्ति छैन, पेदोङ ब्लक राम्रो हो। तर एक्चुअली सुविधा र सुविधा चाहिएको चाहिँ हो त्यतापट्टिको मानिसहरूलाई, जहाँ चाहिँ अहिलेसम्म बाटोघाटो राम्रो छैन, अलगडा एकदमै टाढो डिस्टेन्स पर्छ, आउनु सक्दैन, गरिब मान्छे, गरिब जनताहरू छन्। सो लिङसे ग्राम पञ्चायतमा तपाईँको पिथामचिन, माथि ताकाथाङ, घले है, अनि मूलखर्क भन्ने गाउँहरू छ। अन्त लिङ्सेखा ग्राम पञ्चायत पनि तपाईँको चाँगे, कोलाखाम, कोलबुङ है, त्यस्तो गाउँहरू छन्। अनि यता कागेमा तपाईँको लदाम, रिसाप, लाभा पनि पर्छ छेउछाउ। अनि उहाँहरूको जनताको लागि सुविधाको निम्ति हामीले ब्लक मागेको हो र सरकारको इच्छा पनि त्यही नै हो कि ब्लक भएपछि म्याक्सिमम् गरिब जनताको सुविधाको निम्ति होस्, ताकि सरकार चाहिँ तपाईँको गाउँमा सरकार पुगोस् भन्ने विचार हो सरकारको नि। र त्यस उसले ब्लक बनियो। तर ब्लक लास्टमा गएर इस्टाब्लिस भयो पेदोङमा। र पेदोङमा ब्लक हुँदा चाहिँ तपाईँको त्यो गरिब जनता, त्यो सुदूर गाउँ बस्तीको जनतालाई चाहिँ त्यस्तो फाइदा छैन, फाइदा भएन। किनभने हामीले पहिलेदेखि नै अलगडा ब्लकमा आएर काम गरिरहेको हो। अब अलगडा र पेदोङमा त्यस्तो डिफरेन्सै छैन। हाम्रो जुन दुःख छ त्यो चाहिँ दुःख हामीलाई कमी भएन, किनभने त्यहाँबाट हामीलाई अलगडामा टाढो पर्यो, गाडी पाउँदैन है, बाटोघाटो राम्रो छैन भनेर हामीले ब्लकलाई गाउँमा मागेको। तर अब अलगडाबाट अलिकति वल्लोपट्टि पेदोङमा ब्लक बनिँदा चाहिँ पेदोङबाट अलगडा आउनु त्यति आपत्ति छैन, किनभने 5-10 मिनटको बाटो मात्रै हो। र पेदोङ आएपछि अलगडा आउनु सकिहाल्छौँ। अनि पेदोङ आफैलाई पनि फेरि तपाईँको अलगडा ब्लकले हेर्दैछ र यो चाहिँ मैले चाहिँ बुझ्नु सकिनँ। र पेदोङमा ब्लक भयो भने यसको अगेन्स्ट हामीले कुरा गरेको होइन, पेदोङ ब्लक होस्, हामीलाई केही त्यसमा आपत्ति छैन, राम्रो कुरा हो। तर त्यो जनता, त्यो जुन लिङसे, लिङ्सेखा, कागे, लदाम, रिसापहरू भयो होइन, कोलाखामहरू भयो, लिङसे, मुलखर्क, पिथामचिन, ताकाथाङ, यो जिपीहरूलाई त फाइदा भएन नि त। जुन सरकारले जुन सोचेको, सरकारले जुन राखेको भिजनको विरुद्धमा काम भयो नि, त्यसले गर्दाखेरि यस विषयमा मैले चाहिँ यो अलिकति रेक्टिफाई गर्न सकिन्छ भनेदेखिलाई गर्नुपर्छ, किनभने सरकारको इच्छा पनि त्यही नै हो कि जनताको समक्ष सरकार पुगोस् भन्ने हो। तर यो ब्लकले त्यस्तो लिङसे, लिङ्सेखा, कागे जिपीको जनतालाई त्यस्तो फाइदा भएको जस्तो लागेन मलाई। र मैले एउटा मेमोरेन्डम बनाएर, मेरो पर्सनल्ली एउटा मेमोरेन्डम बनाएर मैले मेरो आफ्नो प्याडमा मैले डिएम डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङलाई दिएको छु र भर्बली पनि उहाँलाई मैले बताएको छु, ताकि यहाँको मान्छे जनताको लागि चाहिँ यो बेनिफिट हुँदैन भनेको छु। अनि अरू कुरा एमएलए, श्रद्धेय एमएलए रुदेन सादा लेप्चाज्यूलाई पनि मैले मेमोरेन्डम कपी टु गरेर दिएको छु। उहाँले पनि सरकार समक्ष पुऱ्याएर म बात गर्छु भन्ने वचन दिनुभएको छ। र यो एउटा सम्पूर्ण लिङसे, लिङ्सेखा, कागेको जिपीको जनताको हितको निम्ति मैले एउटा आवाज उठाउने काम गरिदिएको मात्रै हो। जनता यसमा साथमा हुनुपर्छ, जनताले पनि यसमा बोलेको हुनुपर्छ, किनभने एउटा सिङ्गो मान्छे बोलेको र डल्लै गाउँ बोलेकोमा, जिपी बोलेकोमा अलगै तपाईँको एउटा फरक पर्न जान्छ। तर मेरो जिम्मेवारी मैले पुरा गरेँ, किन म लिङ्सेको मान्छे हो नि त, म लिङ्सेको मान्छे हो। मैले कति भोगेको छु मेरो जीवनकालमा सानोदेखि अहिलेसम्म, त्यो मलाई थाहा छ, हेर्नुहोस् है। अनि त्यो चाहिँ अबको जेनेरेसनले भोग्नु नपरोस् भनेर मैले यो कुरा आवाज उठाएको हो। अब तपाईँको कागेमा इन्फ्रास्ट्रक्चर पनि छ, रेडिमेड तपाईँको इन्फ्रास्ट्रक्चर पनि छ ब्लक अफिसको लागि, हामी दिन सक्छौँ। लिङ्सेमा पनि दिन सक्छौँ, लिङ्सेखामा पनि दिन सक्छौँ। अनि जमिन चाहियो भने जमिन पनि सरकारलाई उपलब्ध गराउन सक्छौँ, त्यसमा केही आपत्ति छैन।
तर के कारणले गर्दा चाहिँ यसरी ब्लक भयो, वा त यो कसैको बदमासी हो कि, नोकरशाहको बदमासी हो कि, कुनै पोलिटिकल पार्टीको बदमासी हो कि, यो केही बुझ्न सकिएन। तर हाम्रो समस्या चाहिँ कहिले समाधान नहुने भयो। यस उसले गर्दा मैले आज यो मिडिया मार्फत तपाईँहरूलाई भन्नु कर लागेको छ। सम्पूर्ण लिङसे लिङ्सेखाको जनतालाई भन्न चाहन्छु कि तपाईँहरू पनि एक हुनुहोस्, आवाज उठाउनुहोस्, अझै पनि केही बिग्रेको छैन। किनभने हाम्रो जुन समस्या छ त्यो समस्या चाहिँ समाधान हुनु यो भएर हुन सक्दैन। जबसम्म कागेमा अथवा लिङ्सेखामा ब्लक बनिँदैन तबसम्म हाम्रो समस्या समाधान हुँदैन। अब हो ठिकै छ, बाटोघाटो राम्रो छैन, हाम्रो अवस्था राम्रो छैन, तर अब त्यो के कारणले गर्दा अवस्था राम्रो छैन, अब त्यो सरकार जान्दछ होइन, किन अहिलेसम्म उहाँको आँखा नपरेको हो कि वा त पोलिटिकल पार्टीको गल्ती हो कि। जस्तै ब्लक 1 ब्लक 3मा चेप चेपमा कालो बाटोहरू छ, स्मुथली बाटो छ, तर हाम्रो लिङसे लिङ्सेखामा बाटोघाटो बिल्कुलै राम्रो छैन। यत्रो भयो डिजेसी चलेको, यत्रो भयो तपाईँको जिटिए चलेको, तर पनि कुनै पनि पार्टी पक्षबाट, पार्टी कार्यकर्ताबाट यो आवाजहरू, यो बाटोघाटोको निम्ति आवाज र बलियो एउटा कदम चालेको जस्तो मलाई महसुस लाग्दैन। यो के कारणले गर्दाखेरि हो भन्न सकिरहेको छैन। अहिले पनि, आज पनि, टिल now पनि, आज पनि हामीले आउन जानुमा धेरै असुविधा छ। तर ब्लक त्यहाँनिर बस्थ्यो भने त अटोमेटिक बाटो बनिन्छ, त्यो एग्रिकल्चर अफिस हुन्छ। हामी जति पनि कागे लिङ्सेखा लिङसे मान्छे एग्रिकल्चरमा डिपेन्डेन्ट हुने जनता छ, त्यहाँ एग्रिकल्चर अफिस बनिन्छ, कतिवटा सुविधाहरू पाउनुहुन्छ र हस्पिटल बनिन्छ, र ब्लक लेभलको हस्पिटल बनिन्छ, त्यो सुविधा पाउनुहुन्छ। ल्यान्ड रिफर्म्स, जति पनि जमिनको ट्याक्स तिर्ने, पर्जा पट्टा सार्ने, किनबेचको काम पनि त्यहाँ हुन्छ, ब्लकमा हुन्छ है, बिएलआर बस्नुहुन्छ। त्यो धेरैवटा अफिसहरू गाउँमा सर्यो भने गाउँको विकास पनि हुन्छ, धेरै गाउँको विकासहरू भएर जान्छ। नोकरी नै पाउनुपर्छ भन्ने छैन, तर अरू पनि अन्य व्यापार बिजनेस गरेर पनि हामीले गरिखानु सक्छ। त्यसले गर्दाखेरि ब्लक चाहिँ त्यतापट्टि सर्दियो भने, कागे लिङ्सेखासम्म सर्दियो भने सम्पूर्ण त्यो कागे लिङ्सेखा लिङसेको जिपीभित्र पर्ने वार्डहरू भयो, जनतालाई भयो, धेरै सुविधा हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसोले गर्दाखेरि मैले यो तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु कि मैले डिएम म्याडमलाई, डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङलाई र एमएलए रुदेन सादा लेप्चालाई मैले दिएको छु। र जब मुख्यमन्त्रीको भ्रमण हुन्छ त्यतिखेर म पर्सनली पनि उहाँलाई म यो अवगत गराउन चाहन्छु कि यो चिज हो, यस्तो यस्तो भइरहेको छ, र म मुखले पनि अथवा रिटनमा पनि म तपाईँहरूलाई, उहाँलाई म गाउँलेको पक्षमा दिन चाहन्छु।